सँगसँगै साधारण सभा र पाँचौँ अधिवेशन भनिएको छ। अधिवेशन भनिसकेपछि सम्भवतः नयाँ नेतृत्व चयनको विषय आउँछ। सबल र सक्षम खालको नेतृत्व चयन गर्न यो अधिवेशन सफल होस्। जिल्लाको पुस्तक तथा स्टेसनरी व्यवसायलाई हाँक्न सक्ने नेतृत्व चयन गरोस्। नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट शुभकामना दिन चाहन्छु। मलाई लाग्छ यो समितिले भर्खर काम सुरु गरेको छ। पहिलो हामीलाई कस्तो खालको अनुभूति पनि हुने गर्छ भने पहिलो खालको एउटा कार्यकाल गर्छु गर्छु भन्दा भन्दा नै जाँदो रहेछ। त्यसले गर्दा हाम्रो शुभेच्छा मात्र हो तपाईँहरूप्रति, यसै नै गर्नुपर्छ भन्ने हाम्रो तपाईँहरूलाई यो निर्देशन पनि होइन, हाम्रो शुभेच्छा। यो समिति नै यथावत राखेर अझै क्रियाशील खालका कामहरू गर्नतर्फ उन्मुख हुनुभयो भने अझै सशक्त हुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यसतर्फ पनि तपाईँहरूको ध्यान जानेछ, यो आग्रह गर्न चाहन्छु। सँगसँगै अर्घाखाँची जिल्ला एउटा छुट्टै पहिचानले चिनिएको छ, सहमति, सहकार्य र एकता। यो सहमति, सहकार्य र एकतालाई तपाईँहरूले पनि यसपटक तोड्नुहुने छैन। हामीले नेपाल पत्रकार महासङ्घलाई पनि हामीले जहिले पनि सहमति, सहकार्य, एकताबाट अगाडि बढिरहेको सन्दर्भमा तपाईँहरूको पनि त्यो एकतालाई अझै मजबुत बनाएर अगाडि बढ्नुहुनेछ, सबैको भावनालाई समेटेर तपाईँहरू अगाडि बढ्नुहुनेछ, यो शुभकामना दिन चाहन्छु। तपाईँहरूले सुरुवात गरेको एउटा जुन पुस्तक वितरण प्रणाली छ, एकद्वार प्रणाली, यसले जिल्लाको दूरदराजमा रहेका विद्यार्थी विद्यालयहरूलाई धेरै सहज भएको अनुभूति हामीले गरेका छौँ। यसतर्फ तपाईँहरूको पहलले सबैलाई नै राम्रो अनुभूति भएको म बेहोरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै यो पुस्तक वितरणमा अलिकति निजी विद्यालयका पुस्तकहरू अझै पनि बजारमा समयमा पाउने अवस्था छैन। यो खालको समस्या निजी विद्यालयका विद्यार्थीहरूले कहिलेसम्म भोग्नुपर्ने हो, यो हामीले धेरै पटक उठान गरेका छौँ। सरकारी विद्यालयका केही समस्याहरू छन्, त्यसतर्फ तपाईँको ध्यान जानेछ। धेरै सकारात्मकतर्फ अगाडि बढेको हुनाले मैले धेरै आलोचना गर्न चाहेको छैन, तर पनि निजी विद्यालयका पुस्तकहरू 6 महिना, 2 महिना, 3 महिनासँग विद्यालयमा विद्यार्थीहरू गइसकेका हुन्छन्, तर तिनीहरूले पुस्तक पाउने समस्या अझै पनि रहेको छ, जुन खालको नपाउने समस्या छ। यसतर्फ हामीले सोच्नुपर्छ र यो तर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने हामीले अनुमति गरेका छौँ। र समयमै खास गरी यो प्रकाशनको कुराले गर्दा यो ढिलासुस्ती भएको भन्ने हामीलाई अनुभूति भइरहेको छ। राज्यको तर्फबाट किन ठोस रूपमा पहल हुन सकिरहेको छैन, हाम्रो प्रश्न छ। पटक पटक वर्षौँ सबै सम्बन्धित निकायले यो विषयमा ज्ञान छ, आउँदो वर्षबाट हामीले यसलाई निराकरण गर्छौँ भन्नुहुन्छ, तर विडम्बना भन्नुपर्छ प्रत्येक वर्ष हामीले त्यो खालको अभावको अनुभूति गरिरहेका छौँ। यसतर्फ राज्यले ठोस कदम चाल्नुपर्छ र आगामी दिनमा यस्ता खालका गतिविधिहरू रोक्नुपर्छ र समयमै पुस्तकसम्म पाउने, विद्यार्थीले पुस्तक पाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र त्यति त्यति बेला जति जति बेला हामीले पुस्तक अभाव हुन्छ त्यति बेला हामीले कृत्रिम अभावका कुराहरू पनि सुन्ने गर्छौँ। जति बेला कृत्रिम अभाव गरिन्छ, कृत्रिम अभाव गरिसकेपछि धेरै फाइदा खानको लागि, अत्यधिक मुनाफा कमाउनको लागि डिलरदेखि लिएर विक्रेतासम्म पनि यो समस्या छ भनेर हामीले सुन्ने गरेका छौँ। यस्तो खालका विकृतिका विरुद्ध राज्यले ठोस कदम चाल्नुपर्छ।